खोइ ढुङ्गा के गर्छ त्यहाँ? आउनुपर्छ, ढुङ्गा पास हुनु पऱ्यो नि, फेरि ढुङ्गा पास हुनुपर्छ किन्नलाई नि।
हो।
हो।
चाइनिजहरू मऱ्यो भने घर लान्छ कि यतै फाल्छ?
खोइ लान्छ होला।
लान्छ र?
फाल्छ कि यतै खोइ।
टन्नै छ है।
अहिले त अलिक कम छ अरे।
काम नभएर।
अँ, त्यो बनाउने बेला चाहिँ आएको थियो टन्नै। त्यो बनाउने बेला आएकोहरू चाहिँ यो कैदीहरू ल।
सामान धेरै चोरी हुन्छ।
यहाँ चाहिँ दाइ झर्नुपर्छ ल।
हजुर भाइ।
हजुर, टाइट गरे नि। हट। हट, बालो है। अँ, यो पहिरो जाने ठाउँ यहीँ रहेछ, पहिरो जाने।
ढुङ्गा झर्ने।
ठुलै पहिरो हो र?
ढुङ्गा झर्दै जान्छ।
ए, खतरा ठाउँ रहेछ है। यहाँ नि धेर भयो। टिफल झारिरहेको थिएँ, त्यहाँ झार्ने, ऊ माथिबाट त्यहाँ झार्ने, अनि यहाँ तल झार्ने। त्यहाँ गाउँ रहेछ नि अझै है एउटा। खै टाउकोमा लाग्यो नि।
यो चाइनिजहरूले।
गाउँ होइन, भित्र भित्र गाउँ। के घर हो त्यो? थाहा छैन। घर छ लाइपुर भन्ने ठाउँ यो हो।
माथि होला।
कटिसक्यो कि बाँकी?
बाँकी होला। त्यो बाटो
घर त खतरा छ नि त। घर हो कि गोठ हो कि के रहेछ यहाँ? रुख काटेर देखिन साल साल घाटे। ल तपाईँ झर्नु त।
भाउजूले किनेको जुत्ता मलाई त कस्तो कस्तो लाग्ने कि।
मेरो थोत्रो।
यो ज्याकेट पनि ल्याएछ ऊ आफैले।
म त 2 वर्ष भयो है यही जुत्ता, भित्र सब उप्किसक्यो मेरो त।
हो।
खै म
हेलो।
पर्दैन। हेर्नु यहाँ टायर घुमे ह।
छैन।
यसलाई छोड्नु नि त ल। यस्तो घुम्छ फेरि। सर्भिसिङ गर्दा कति राम्रो घर है। यस्तो घर ठिक हो नि फेरि, भूकम्प आउँदा पनि केही हुन्न।
ए।
अनि ल यता डाँडा घर, ऊ त्यो ऊ फुल फुलेको।
पुरा यति हो।
अँ यता, अँ हो हो, के हो डाँडा हो यो, हामीले फोटो खिचेको ठाउँ हो यो।
डाँडा।
हो।
हो रहेछ नि।
रमाइलो भएको ठाउँ के यो, कम्पनी नि देख्छ यहाँबाट। बाइक ताते तातै छ, सोल्टी किन हो है दाइ? ल हेर्ने यहाँ घर
पठाइदिन्छ भनेको छ भन्न चाहिँ।
भन्यो भन, यता घर अनि घर कुन ठाउँ अरे? लाइपुर होइन दाइ? लाइपुर। उहाँ तल वासिन कम्पनी, वासिन सिमेन्ट कम्पनी चाहिँ यहाँ, यहाँदेखि ऊ तलसम्म छ, उताखेरि ऊ यहाँसम्म। अलि अँध्यारो आउँछ है। हामी दाजुभाइ चाहिँ लाभङ जानला, घाम लागिरहेको रहेछ। यता यता हाम्रो बाइक चाहिँ यता राखेका छौँ। हामी जाने हो गाई, जब कति बजी पुग्छ थाहा छैन होइन दाइ?
होइन, मान्छे सर्लक्क हेऱ्यो नि बिहेमा।
सर्लक्क मान्छे हेर्ने खान्छ कि। ल दाइ जाउँ।
त्यो युट्युबरहरूले बाइकमा हिँड्छ नि, सेम यस्तै गर्ने हो।
कोही यस्तो हुन्छ, कोही अर्को खालको हुन्छ, यसै गरी हो। ल बसौँ।
हामी अब लाबाङतिर लाग्यो होइन। के डाँडा यो?
यो घुम्टेस डाँडा।
घोन्तेस डाँडाबाट चाहिँ अब हामी लाबाङतर्फ लाग्दैछौँ।
अब हामी
के के डाँडा आउँछ थाहा छैन होइन।
हजुर
यो गाउँको नाम थाहा छ तपाईँले यताको? अघिदेखि लाइपुर यो भाइले थाहा हो। भाइ यता गाउँको नाम के हो?
पाँचलिङ।
पाञ्चली?
पाँचलिङ। अनि तलको चाहिँ च्यालिङ हो, के भन्छ?
पाञ्चली।
उता कार्की डाँडा हो। कार्की डाँडा।
ए कार्की डाँडा कता हो? यो तल भएको गाउँ चाहिँ के?
कार्की डाँडा।
कार्की डाँडा। यो चाहिँ कञ्चलिङ? ए कञ्चलिङ।
पञ्चलिङ।
ल ल है, तलतिर भएको कार्की डाँडा होइन। अब यो कार्की डाँडातिर हेर्न थाल्यो नि, कार्की डाँडै पुगिसकेको छ फेरि फेरि हेर्नु पनि नहोला। बाटो राम्रो रहेछ दाइ। अब म त न्युट्रल गरिदिउँ या बरु न्युट्रल तातो भयो है।
हजुर
न्युट्रल फेरि ब्रेक प्याड तातिन्छ।
हुन्छ, पाँचलिङ।
ल पाञ्चलिङ आइपुग्यो। पाञ्चलिङ, यो चाहिँ पाञ्चलिङ डाँडा आइसक्यो। इन्जिन तातिँदैन कि अब चाहिँ। त्यो भएको डाँडा पाञ्चलिङ, पारी डाँडा, कार्की डाँडा होइन।
कार्की डाँडा भयो।
के कार्कीहरू पनि छ अरे यहाँ?
अहिले
कार्की पनि त थर त हो नि होइन र?
छ तर यो डाँडामा डल्लै टेकेर पहिला
के हो?
कार्कीहरूले पाउँछ होला है।
हो छेत्री बाहुन। अब यहाँ पो खतरा खालको बाटो सरलै छ नि। त्यो बाटो त म लिएर हिँडिहाल्छु नि। तपाईँ चाहिँ अलिक झ्याप्प बस्नु त मिलेर। बाइक त अनि कहाँ, म पनि प्रो हो नि त अहिले,
हजुर
नलडेसम्म त म नि प्रो ड्राइभरै हो नि।
पुरो ड्राइभर
प्रो खतरा डेन्जर खालको ड्राइभर क्या। हो धेरै जान्ने, एक्स्ट्रा जान्ने कि एक्स्ट्रा प्रो भनेर आउँछ नि अहिले जे पछि चिन्ने।
भन्नै पर्छ।
यो चाहिँ के रोपे सुकेको फेरि खाक्रा दिए के
त्यही बिरुवाहरूले खाएको हुन्छ।
अँ ए पाञ्चलिङ।
पाँचलिङ होइन यो।
अब यो पाञ्चलिङ सकियो, अब हामी
अब हामी
जाने नि उसमा कार्की डाँडा पारी।
कार्की डाँडा।
अझै स्टार्ट बन्दै गर्नु भने तातो भयो धेरै इन्जिन। तेलको त हाम्रो मतलब छैन होइन, तेलको खानी छ दुई तिनवटा पेट्रोल पम्प। यो
तर नेपालमा खानी निस्क्यो भने निस्केकै हो ठुलो, अनि सस्तो पाउँछ होला नि त हामीलाई।
निक्ल्यो अरे भेट्यो होइन। त्यो विदेशी ऊ मिलाएरै बेच्छ, बेच्दाखेरि
हजुर
मिलाएरै बेच्छ, धेरै सस्तो हुँदैन।
अनि त्यस्तो
कतारतिर साउदीतिर नि छ नि, खासै धेरै सस्तो दिन्न नि, त्यो नियम मिलाउनु पऱ्यो नि।
हो।
खतरा रहेछ बाटो त,
ए उता बाहिरको हो र यहाँको?
सबै मिला अलिक सस्तो चाहिँ हुन्छ नै, धेरै यही हाम्रै हो भनेर धेरै सस्तो गर्नु पाउँदैन होला।
अँ
त्यो केमा मिलाउनु पर्ने हुन्छ क्या।
अब अरूकोमा पनि त मिलाउनु पर्ने होला नि। अब मुलुकको अवस्थामा के गर्ने भन्ने पनि जान्छ नि विद्याहरू।
अनि अनि त्यस्तो बेला फेरि उता लिएर वाक्कै महँगो जस्तो देखिन्छ फेरि होइन र।
अँ
पैसै हो कि पेट्रोलहरू, पैसै जस्तो पैसाको भाउ मिलाउँछ नि। त्यो कुवेततिर कता कता पैसा भाउ बढ्नु भन्ने कारण त्यही त। यहाँ अघि जस्तै गरी बस्नु दाइ, तपाईँ समातेरै बस्नु।
यसरी
अघि नै हात टेकेर बस्नु भएको थियो नि होइन, भुइँ समातेर के हो।
यसरी यसरी
न त्यो चिन्ने थियो मलाई। यो चाहिँ कार्की डाँडा होइन, ल हेर्नु कार्की डाँडा घर। ओहो सानो हेलो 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 हेलो, ल आइपुग्यो हामी कार्की डाँडा। यो सानोलाई थाहा छ कि यहाँ कुकुरले बाइकले नभुकिँदैछ फेरि।
ठाउँमा हुन्छ।
कुकुर पछ्याउँदैन त बाइक आएपछि प्रायः ठाउँमा आउँछ नि प्रायः है। इन्जिन तातो भयो लास्टै।
लसो।
लवङतिर जाउँ भने। हजुर।
कार्की डाँडा यो? ए ल
लाभङ्गी हुन्छ ल।
ल ल है दाइ, तातो भयो लास्टै इन्जिनियर। न्युट्रल छैन भने त क्लच समातेर हिँड्दा। अब यहाँ मोड काट्नु पऱ्यो होइन, अनि कहाँ ओह्रालो भन्ने हुन्छ?
हिन्दी बनाउनु पऱ्यो नि होइन?
के अलि मिल्ने खालको भयो भने त हो, अलि यस्तै मिल्ने मिल्ने भयो भने त मिलेको, यसो भयो भने मिलेको होइन भने त एउटा हेलमेट 5500 कति हेलमेट यस्तै थियो। उसले गाडीले टेक्दियो बाहिर, बाइकमै राखेर गएको भित्र होटलमा। त्यो होटलमा काम गर्ने फुचीले यो तपाईँको होइन र भन्यो। हो भने हो भने लात लाग्ने भयो क्या, फुटाइदिएँ गाडी पनि टेकेको भुराले खेलेर। मैले नि यहाँ वास्ता गरिनँ, छैन हेलमेट
ए कालो कालो खालको थियो।
होइन, यस्तै रातै थियो। अनि फुटाइदिएँ। त्यो कालो भएको चाहिँ पहिला बाइकको एडभेन्चर हुँदाखेरि
एभेन्जर चाहिँ बेचिदिएको।
त्यही अहिले हामीले यो कलेज ल्याएको थियो नि, कलेजको समात्ने ग्यारेज, त्यहीँ ल्याएको, त्यहीँ दिएको मैले।
कतिमा दियो ठुलो भाइ?
त्यो जस्तो ल्यायो त्यस्तै ल्यायो, त्यही होइन त। यहाँ झर्नु तपाईँ ल, यो ओह्रालो चाहिँ मैले सक्दिनँ, जान्नेहरू चाहिँ सरर लाँदो रहेछ।
ल
म जान्छु, उकालो चाहिँ सक्छ, ओह्रालो सक्दैन। कति राम्रो हेर्नु त्यहाँ,
यो के बनाएको
कहाँ त्यहाँ यहाँ घर हेर्नु कति राम्रो पानी आइरहेको, त्यो पानी त्यहीँ बस्नु।
बसौँ।
के दिदी बहिनी झर्ना हो कि के भन्ने, यतै हो कि क्या हो?
यही त हो नि दिदी बहिनी झर्ना भनेको।
कुन खोइ त पानी
छैन
दिदी बहिनी झर्ना भन्थ्यो नि,
हो, यही हो।
के दिदी बहिनी अलाफे हो कि के भयो दिदी बहिनी झर्ना भने अरे भन्नु, यही है,
हो त्यो
त्यहीँ होला र अहिले त्यो।
त्यही हो ठुलो भाइ।
ल दिदी बहिनी झर्ना आइपुग्यो है, यही हो र?
यो होइन उतापट्टि,
यो चाहिँ कुन झर्ना हो? यो झर्नै होला नि।
उतापट्टि।
ल हामी चाहिँ दिदी बहिनी झर्ना आइपुग्यो होइन। बेनीघाट रोराङमा ऊ हुँदैछ नि दाइ,
के ठुलो भाइ?
यो भागवत गीताको चाहिँ एउटा यो शिक्षाको लागि भिक्षा भन्ने। ए दिदी बहिनी झर्ना यतै देखि बस्नु नि त दाइ, बस्नु।
दिदी बहिनी झर्ना भने यही त हो।
अँ दिदी बहिनी यो चाहिँ बेनीघाट रोराङ गाउँपालिकाले राखेको यो शिक्षाको लागि भिक्षा भन्ने अभियान। हामी दिदी बहिनी झर्नाको ठ्याक्कै आइपुगेको छ होइन दाइ, दिदी बहिनी झर्नानिर हेर्नु होला। अलिक कुना रहेछ कि, ठ्याक्कै आइपुग्यो है। यही हो शिक्षाको लागि भिक्षा अभियान भन्ने बेनीघाट रोराङले चलाएको अभियान यो। 17 गतेदेखि 23 गतेसम्म सबैजनाले हेरेर साथ सपोर्ट गर्नु होला, सहयोग गर्नु होला होइन, आफ्नो आफ्नो ठाउँबाट। उतापट्टिको चाहिँ कुन झर्ना? यही हो क्या? एउटा दिदी एउटा बहिनी हो कि त्यही नै हो दिदी बहिनी नै?
यही हो कि दिदी बहिनी, यही जस्तो लाग्छ।
त्यही त दुईवटा दिदी बहिनी झर्ना चाहिँ यही होला, त्यहाँ लेखेको छैन काहीँ, सबै बनाउनु बनाएर जाउँ दाइ जाउँ, बिस्तारै जाउँ, आउनुहोस्
यहाँ बनाइरहेको थियो कि यहाँ झर्ना।
हो। ल बस्नु, ठ्याक्क बिस्तारै बिस्तारै जाने। अब चले जस्तै लागेन मलाई,
हजुर
चलिरहेको दिदी बहिनी झर्ना। बाइकको तातो त्यो त खुट्टासम्म आइपुग्यो यार,
के छ यहाँ?
के छ अवस्था, नचलिकन भएन नि ल। झर्ना राम्रै हो, सबैजना आउनु होला यो झर्नामा होइन।
तलबाट हो ठुलो
ए अब तल हो, ल यहाँ लाबाङ जान लागि तलबाट जानु पऱ्यो, दुईवटा बाटो छ, माथिबाट नजानु होला, तल छ, हामी तलबाट आइदिनु होला, माथिबाट चाहिँ नजानु होला फेरि। माथिबाट गयो भने कहाँ पुग्ने?
चिन्ता
ए यही माथिबाट सिमटार हो। ए उज्याला जानु पर्ने सिमटार रहेछ नि खै। साह्रै सिस्नु रहेछ नि त।
चिक्दिन्छ
होइन सिस्नु रहेछ नि, सिस्नु।
चिसो खानुपर्ने यार, सिस्टो चाँडै फर्किने टिप्ने है ठुलो भाइ।
ल सिस्नु ढेँडो होइन,
म गएर ढेँडो खाने
काठमाडौँ गएर
या बिहा पुग्ने
अँ
मजाले।
उसिन ढेँडो हाल्ने कति खानु मन लाग्छ है त्यसरी
अनि ढेँडो त मैले अस्ति मिलबाट ल्याएको छु नि भन्नु, बुढी भाउजू र म गयो, आफ्नो भाउजूले पनि मिल एकदम मन पर्यो, मिठो।
हो। पिठो अँ त्यो भने सजिलो,
बच्चाहरू चामल मिलबाट, चामल पनि मिलबाटै ल्याउने के,
लेकको पिठो हुन्छ होइन र राम्रो। ए सस्तो नि पर्छ।
सस्तो पनि पर्छ, मिठो पनि, बास्ना नि आउने, त्यसले
म नि अहिले अस्तिसम्म त खायो सक्यो। अहिले यो अहिले पालि चाहिँ त्यही किने ओह्रालो है अब दाइ।
ल त्यही घुम्ने के।
होइन अहिले घुम्ती नगर्ने बाटो जाँदैन फेरि, त्यस्तो छ नि त कुरो।
तर यस्तो सानो सानो बाटो त ठुलो प्रोजेक्टमा त क्यान्सल गर्छ होला,
यस्तो
त्यस्तो घुम्ती बाटो कहाँ राख्छ त है ठुलो भाइ?
ए ठुल्ठुलो प्रोजेक्ट आउँदा त्यहाँ सिधै बनाउँछ यस्तोलाई नि, ठुलो हाइवे जस्तो बनाइदिनु पऱ्यो भने चाहिँ यो जामजुम बनाइ फालिदिएको छ नि।
त्यसरी त कहाँ
यो त गाउँहरूको लागि पो। हामी चिम्बङ खोला पुग्छ होइन पहिला, यो बाटो हुँदै चिम्बङ खोला, अनि चिम्बङ खोलादेखि चाहिँ उकालो काठ हेर्नु त लानु पाउँदैन,
फेरि काठ बाटो पाउनु किन नपाउनु?
पाउँदैन दाइ। अब यो गाउँघरमै केही गर्नु पऱ्यो भने चाहिँ हो, होइन भने चाहिँ बाहिर लानु पाएन कि केही हुनु पऱ्यो।
अनि दराजहरू ढोकाहरू लानु पऱ्यो भने
जिल्लाबाट सिफारिस पायो बनाएर बेच्न पाएन
आफैलाई चाहिँ पाइयो।
आफैले गाउँघरकै लागि, बाहिर बाहिर लानु पाएन फेरि खासमा। त्यो पारी गाउँ चाहिँ कुन?
पारी गाउँ चाहिँ के गाउँ हुन्छ
यहाँ नि ढुङ्गा निकालिरहेको छ नि
रहेछ,
केले निकाल्नु ढुङ्गा? ए वाल लाउनु ला हाल्दै बाटो बन्दैछ अरे नि पनि।
वाल लाउनलाई रहेछ।
यो नि ऊ परेछ बजेट।
हो र
अँ यो बाटोहरूको लाभाङ जाने कहाँ कहाँ जाने बाटोको बजेट परेछ कि 1 करोड भने है कति परेको छ।
दरङ जाने बाटो यसलाई
अँ अहिले ढुङ्गा झारेँ यहीँ रहेछ, बजेट परेको छैन नि करोड करोड।
यसमा
अँ खतरा भएको नि अहिले त। यतिको म झारिहाल्छु नि दाइ। अब यहाँ पो कस्तो छ, यहाँ झारिदिन्छ जे हुन्छ हुन्छ। ल धेरै डर जस्तो लाग्यो म। ओह्रालो चाहिँ अलिक डर लाग्ने, डर लाग्ने भन्दा नि कन्ट्रोलै हुँदैन। उकालो चाहिँ हो, बासुको धन्नै घाँटी भाँच्यो त्यो ओह्रालोमा नि। ऊ लाभाङबाट फर्किँदा ऊ त्यो खोलाइमा पल्ट्यो, कस्तो जोतिने धन्नै त्यो ढुङ्गा पऱ्यो है घाँटी भाँच्यो।
किन
ऊ अब कता होला, यतै त होला नि।
अब यो
ल बिहान डेन्जर हुन्छ। चिम्बाङ खोला होइन, सिमटारबाट पानी हिँड्यो,
सुन्दर जरुर सुन्दर भएर सुन्दर नाकीबाट आउनु।
गरम सिमटार हुँदै आउने पानी है। बाल्लो पनि यतै रहेछ नि त। अब चाहिँ तपाईँ झर्नुपर्छ क्या दाइ, यसमा त हेर्दा सानो हो, त्यहाँ फस्छ नि फेरि। ए बाल्लो नि यतै झिक्दो रहेछ।
अब ल हिँड्नु।
चिम्बाङ होइन दाइ यो, फर्क्यो तर आउनु। त्यो त हाम्रै मान्छे जस्तो लाग्यो त, त्यो अघिको तामाङ जस्तो लाग्यो त।
चिने जस्तो लाग्छ।
त्यही त। ल हामी यो खोला कटेर बासु लडेको यहाँ यही ढुङ्गातिर धन्नै,
कहाँ
यो ढुङ्गा हो कि त्यो ढुङ्गा हो, धन्नै पऱ्यो घाँटी। ओहो घाँटी भाँच्यो पऱ्यो। ल ल अब हामी लाभाङको उकालो उक्ल्यो है त।
बाटो घेर्दै घेर्दै भने हो रहेछ। हेर्नु त भने भतिजले हो सबै पिच गर्ने हो ढलान गरे।
यो
अँ अलि साँघुरो भयो नि त बाटो
त जसपटेलहरू पनि आएको थियो नि, ढलान गर्ने भनेर ढलान गरेको थियो नि त।
यहाँ होइन हो र। ल यताबाट ओसारेछ। ए गाउँ यो चिम्बाङ गाउँ, चिम्बाङ गाउँ नि ठिकै रहेछ नि। बाटो छ कि छैन फेरि? ए चिप्लो उता रहेछ। यता कता हो?
यता यता माथि
उता यता यतै होइन?
माथिमा
ल चिप्लो जाउँ है।
गरेको त यार,
ढलान
ठुलो कुरा हो।
अनि ठुलो होइन, धेरै ठुलो
पनि गर्छ धनीले, त्यसलाई भोट चाहिँ दिन्छ।
गरेको छ। अँ काम त गरेको छैन यता त। ए लाभाङ चिम्बाङ ल हामी अब लाभाङतिर। हजुर कहाँ नटराइकन बस्ने उकालो त म जसरी लान्छु कि यो बाटोबाट जानु पर्यो। लाभाङ ठुलै रहेछ नि त। ए त्यो मुनि चिम्बाङ है,
यतिसम्म त ठिक छ बाटो।
यति भएपछि भइगयो नि। यहाँ नि घर रहेछ
म पहिलो जाने बेला लम्बो बाटोमा कसो लडेको मेरो बाइक,
यो है। बाइकै ल्याउनु भयो?
बाइकै ल्याएको त मैले मेरो बाइक 150को बिग्री चढ्छ त त्यस्तो बाटोमा।
150 150 हो
यस्तो कहाँ थियो त, ढुङ्गै ढुङ्गा थियो।
हो सिङ्गल होला तपाईँ
दुईजना
हो र?
धनी र म,
ए दाजुभाइ के गर्न आउनु भयो त्यतिखेर?
त्यही उसकै को
ए
केमा
हाम्रो दाइ पर्छ कि दाइ है, को को के के पर्ने थाहा छैन मलाई, त्यही भएर यहाँ अप्ठ्यारो थियो त होइन
जहिले पनि आइरहन्थ्यो त लडेर यता त।
यहाँ। ए जालै दाइ
चाहिँ विदेशमा थियो।
हो। यो आज हिँडेको टाइमै मिलेन के। हेर यहाँ भित्ता, ओहो
यस्तो राम्रो बाटो छ, के नराम्रो भन्नु यार, बरु तलभन्दा यहाँ राम्रो
राम्रो हो नि दाइ तलभन्दा होइन
होइन त?
हो,
राम्रो बाटो हो नि त पुरा यो,
धेरै राम्रो नि। यो भर्खर भर्खर सोर्या रहेछ क्या बाटो। त्यो बाटो होइन, ओहो बना बाटो
राम्रो छ।
राम्रो
धनी भतिजले बनाएको राम्रो छ।
हुँदै नहुनु भन्दा त होइन। यो भर्खर भर्खर सोर्या रहेछ कि मिसिनले है, त्यही भएर त लिक छैन नि त।
हो
यो चलाउन बा नजानेर नि हो दाइ। पखाइ त किन घ्यार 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 गर्छ, नतान्नु खोजिरह है। ठाउँ ठाउँ ढलान भयो। यो भाइ डाँडा टुप्पा होइ होइ भएको चाहिँ कहाँ हो?
हजुर,
यो होइ होइ गइरहेको चाहिँ कता हो?
ऊ पर गाडीमा गइरहेछ,
गाडी गएको माथितिर कहाँ?
गइरहेछ, ऊ कराइरहेछ। त्यहाँबाट उकालो लागेको थियो क्या अहिले।
ए ठिक छ।
अब बल्न मात्रै बाँकी छ दाइ बाइक चाहिँ।
बिहेको ऊ हो नि त ठुलो भाइ, बिहेको चाहिँ त्यो हो नि आजको दिन।
यो बल्न चाहिँ बाँकी छ। त्यो त केही छैन, त्यो सेन्सर पाइप भइगयो नि। लाउनु के यो केही न केही त भएको छ कि होइन?
त हो नि।
हो, त्यो त बस्दै बस्दै जान्छ नि। त्यो युट्युबरहरू हुन्छ नि, बाटो कति राम्रो हेर्ने, कहाँसम्म छ यो भतिजको काम, धनी भतिजको। ए
यो त के बनाउनु है?
अनि पानी त्यहीँ राखेको।
मोड चाहिँ
हजुर
मोड
होइन हुन्छ हुन्छ। यो ऊ भयो क्या दाइ, यो भर्खर बाटो सोरे क्या मिसिनले, त्यही भएर यस्तो भएको बाटो। भोक पो लाग्न लाग्यो यार। हो मैले त्यही चिया मलाई थाहा हो, तपाईँले बरु चुरोट खानुभयो।
अब
अँ सबैजनाले मिलेर हालौँ,
अरूले त हाल्छ, अरू भएर फुर्ती गरेर पनि
फुटेर हाल्ने।
फुर्ती गरेर पनि हाल्छ।
ए कस्तो त्यसरी जानुपर्छ।
त्यसो
मैले यो बाघहरू केही देखाएको थिएँ होइन र?
हजुर।
तपाईँले पनि देख्नु भएको? अँ
चिन्दै नचिनेको बुढोहरू पुरा
हो, त्यो अब त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
मलाई नै मान्छे नगरौँ ठुलो भाइ, बाइकलाई धपेट हुन्छ।
हो के भएको थियो? होइन चलाउनु नमिलेर हो क्या
होइन, त्यसरी हुँदैन।
घर घरमै
त ठुलो भाइलाई मात्रै हुने कहाँ त्यसरी
त्यस्तो हो। त्यस्तो गऱ्यो भने के होला भने ए त्यस्तो हो क्या, बिस्तारै लाने के नताने नताने जस्तो भएको। त्यो क्लच प्लेटको यी हामी मात्रै होइन नि, अरू पनि देख्यो नि बाङ्गो टिङ हिँड्ने त्यहाँ। ऊ टायर टोप हेर्नु कि फर्काहरू त्यहाँबाट। हो यसरी चाहिँ क्लच जाँदै तपाईँ माथि जानु हिँड्दै हिँड्दै है।
ठुलो भाइ।
आइसक्यो हामी त यही माथि त हो। किन स्टार्ट झ्याप्प झ्याप्प बन्द भयो? स्टार्ट के झ्याप्प झ्याप्प बन्द हुने के? तातेर हो। म अझ माथि जानु पऱ्यो। ल यो बाटो चाहिँ उक्लिनु गाह्रै भयो मलाई। माथितिर असम्म छ कि यहाँबाट उक्लिँदैन। यो सोल्टी उक्लिनु माने छैन, रुइरहेछ।
यो सोल्टी उक्लिनु मानेन, यति उकालो नि रुइरहेछ। ल सकिन्छ। ल के हो हुनु खोजे चाहिँ के हो होइन, के हुनु खोजे दाइ ल भन्नु तपाईँले।
त्यस्तो केही भएको होइन, राम्रै छ हाम्रो बाइक, केही भएको छैन।
त्यो
मेरो त 50,000 चलिसक्यो, मैले चलाइसकेँ 25,000,
तपाईँले 50 पुग्दैन किन्नु भयो है?
50 किलोमिटर।
देखिन बाइकको पारा।
यार फर्की त गाह्रो हुन्छ, फर्की त गाह्रो हुन्छ
हजुर यो ओह्रालो है?
होइन नि। फेरि बाइक केही भएन भने त फर्की त गाह्रो भयो नि त हामीलाई।
ए हेर्नु यहाँ चिप्लो, यो टारू भएरै हो कि सेती भएर। दाइ हेलो, बाटो ठिक ठिक जस्तो लाग्छ, कस्तो उकालो हो?
बाटो त ठिकै छ भाइ।
बाटो ठिकै हो नि है? यतिको तान्नु पऱ्यो नि। पहिला नि यस्तै भएर मैले बेचिदिएँ हो त्यो पहिला बाइक नि यस्तो उकालो नतानी नतानी भएर ताने बेला चाहिँ फेरि चारजना ठाँडी उकालो तानिदिने। त्यो एभेन्जर बलियो रहेछ नि बाइक त।
हो एभेन्जर राम्रो,
अँ एभेन्जर त्यो ठाँडै के ठाँडै उकालो चार पाँचजना पटट्ट लाने।
एभेन्जर राम्रो हो नि, तर तान्दैन जस्तो लाग्छ भाइ यार।
यसमा के होला?
एकचोटि हेरौँ त्यहाँसम्म, नत्र हिँड्दै जाने त्यही माथिसम्म त अनि यार।
ल त्यहाँ जाउँ फ्याट्ट। अब आइपुग्यो र बसौँ, म बटाएर चाहिँ के हुन्छ हेरौँ। अनि ला के हो त्यो? ए आइपुगिहाल्यो, आउँदैन कहाँ त्यो डाँडा पारी है?
अलि
लाभाङ। हेलमेट पनि गरौँ हुन थाल्यो त मलाई अहिले त। हेलमेट पनि गरौँ गरौँ भाफ लाग्न थाल्यो त।
पनि मिलाउनु पर्छ।
अँ बासुले चलाउँछ नि।
लगाउनु पनि बोक्यो
के डाँडा त तिनीहरू? त्यो अघि डाँडा है, त्यो डाँडा। अँ तान्नु पर्ने नत्र होइन? दुई नम्बरले ताने छैन नि,
मैले तान्नु
एकले ताने।
हजुर
यो त अहिले त दुई हो। ल आयो लाभाङ। कुमार सर घर नि यो? कुन हो घर भन्थ्यो मलाई?
आटो बस्न लागेको छ यार।
हो माऱ्यो बुढाहरू। त्यो घर होइन र? कुन
बासु
अगाडि हो? ल पुगेको बेला कुदाउनु भयो, पाइमा पनि चिप्लिन्छ। ल लाभाङ आइपुग्यो।
हजुर उसको घर ऊ धनेको घर हो, बासुको पनि त्यही छ।
हामी डाँडा आयो कि कता? कुन? ए होइन यहीँ राख्नु न नि। लाभाङको डाँडा आइपुग्यो हामी। मामा आउँदै हुनुहुन्छ उताबाट, हामी यता होइन?
यो होइन यो
त्यो होइन अर्को मोबाइल कभर नि दिएको थिएँ नि तपाईँलाई मैले। मोबाइल कभरै भित्रपट्टि छ।
यो बोक्दा लसो लसो
ल मामा लसो। हजुर ढिलो भयो कि हामी आउन? पाइन्छ। बासुहरू त मामा?
ढिलो
हजुर, बेलुकातिर पुगेको थियो।
ए बिहान जाउँला भने मैले बेलुका जाने भन्नु थाल्यो बासुले।
धेरै।
है
लासो।
घरै घर रहेछ त म यता।
ऊ त्यो ऊ होइन यो चाहिँ धनी
कुन धने भतिज होइन होला।
हो नि।
ऊ धनेको बाइक त त्यहाँ हो। तपाईँले ल्याउनु त्यो बाइक ल, त्यो हाम्रो यो त ल्याउनु न।
कुन चाहिँ चाबी खै?
यी यहाँ हेर्ने त्यही ल ल्याउनु। हेलो ल यहाँ आउँदैछु है म। उकालो न ल ल ल आउनु होइन, उता बाइक लिनु पठा।
लवाङमा स्वागत छ मेरो काकालाई। खै हाम्रो अर्को
यही हो, मैले नजाने होला कि है,
ठुलो बाइक त हलुको रहेछ खलास, कस्तो गाह्रो गरी चलाएको त बुढा,
मैले नजाने होला कि।
बाइक त हल्कै थियो, गरुङ जसरी बोकेछ है।
अँ
अन्जु
अनि काकालाई चलाउनु थियो मैले।
त्यो दही टुइले
के थाहा त उकालो अब।
कस्तो हलुको सुई आउने
यहाँ घाममा सुकाएर। काका कता
आउँछु यतै।
पत्रकार सङ्घको अध्यक्ष बनाउनु पर्ला जस्तो छ।
पत्रकार त होइन, म पत्रकार बन्दिनँ। यो त्यहाँ मान्छेहरू लड्न चाहिँ लड्यो होला, त्यो उकालो लड्यो, त्यो बाइकको टायरहरू थाहा हुन्छ नि।
फर्का हो मैले स्टार्ट बन्द भयो र यो कार्बोरेटरको यो फ्याट्टै पड्याङ्ग पड्केको थियो, ब्याक कम्प्रेसर हानेको थिएँ, यो रबर फुत्ते फुत्केर आयो।
फर्का। अँ के भयो नि त्यस्तो?
तातेर होला नि, म काठमाडौँदेखि आयो बाइक सुईको सुई।
मेरो नि लास्टै भयो। ए हाम्रो
धेरै तात्ने रहेछ
अनि आज आउनु रहेछ त, हिजो फोन गरेर सँगै आउनुहुन्थ्यो त, म नि हिजै आएको थिएँ काठमाडौँबाट।
भतिज
र।
बासु हिजो ऊ दाइ आज
म राति 10 बजी 10:30 बजी
उता धनवीर कन्स्ट्रक्सन, यता धनबहादुर कन्स्ट्रक्सन राख्नु।
ए हो त्यही गरौँ, आनन्द हुन्छ बरु।
होइन, हामी ब्लो
भाउजू कहाँ जानुभयो भाउजू? त्यो भित्र उज्यालो आएको त बरु हो ल। हाम्रो भाउजूले दही हाल्नु भएको त्यहाँ, खाँदैन हाल्नु है। मही बनाउनु पर्छ है, दही बनाउनु हुन्न।
कुन चाहिँ?
तिन पानीवाला हो र? तिन पानीवाला रक्सी कहाँ पाउँछ?
ए पाइहाल्छ नि त कतै।
मलाई दही खाने हो
भोटे गाउँमा आएर रक्सी नसोध्ने क्या? ए के अरे रक्सी कहाँ पाउँछ भनेर सोध्नै पर्दैन।
होइन, मलाई ऊ रक्सी के तिन पानीवाला भने तिन पानी
ए
मही बनायो भने दही बनायो नि भन्दा नि मही बनायो भने धेरै हुन्छ नि त। यो बाहिर चाहिँ कस्तो अँध्यारो देख्छ।
जागिरे बाइकले बरु थाहा पाउँछु मैले।
तल
ए बाहिर होइन, यहीँ हुन्छ,
बाहिरै हुन्छ होला।
यहीँ हुन्छ।
घाम लागिरहेको भएर।
भित्रै बसौँ।
ल ल भित्र बस्नु बस्नु को ल भाँचिया चाहिँ कसको?
मेरो भान्साको
ए त्यहाँ फेरि
सालै सालो त्यही भन्नु।
उहाँ माथि आइपुग्यो, फेरि रनुले फोन गर्छ के भयो भनेको, तार मात्रै माया हो कि राम्रो।
आज कति जाउँ बाउ
ऐ कताबाट हामी यताबाट होइन, यता नि उयो रहेछ नि त, सम्म सम्मै रहेछ, ओह्रालो ओह्रालो। यतिको पनि चिप्लिन्न। त्यो अघि नैको त्यो पानी जम्मा ठाउँबाट।
अघि मेरो त तल पनि छ नि त्यो उता त्यो ओह्रालोमा पारिपट्टि जङ्गलको बिचमा यसो बारी देख्नुभयो, त्यहाँ पनि छ।
अँ त्यो अघि हामी आउने ठाउँपट्टि कता?
मैले
अँ भतिज, अघि हामी आउने ठाउँपट्टि।
हजुर हजुर
पारी जङ्गलको बिचमा पनि देख्थेँ मैले।
ए
यो आज साँझ साँझ भनेर मात्रै हो, नत्र यहाँ यसरी बोल्ने गोजीमा हात हालेर हिँड्ने फुर्सदै छैन।
हिँडे हिँडे।
भागम भाग हो अहिले त।
ए
निकाल्या निकाल्या झिँगेले चिरे चिरे हो।
नवरात्र चाहिँ चोरेर हैरान।
करेन्ट फिट गरेर राख्ने, करेन्ट झिरिक्क पारोस् छुनाछाप।
अब त्यसको पनि टाइम आउँछ बिस्तारै। अब एकैचोटि त गर्न सकिँदैन।
ए त्यसले बाइक चाहिँ बेच्यो।
यो कुचो होइन, यो कुचोको बोट है यो।
हजुर।
जुनले आफ्नै आमालाई कुद्न आउँछ त्यसैसँग राम्रो हुन्छ।
भतिज त्यो पारी कुन गाउँ नि? त्यो पारी देखिरहेको हो र? चिम्बाङ त खोलामा होइन र? ल चिम्बाङ। हामी चाहिँ लाभाङको डाँडामा हिँड्दैछौँ, दाजुभाइ भतिज यता। ल हेर्नु कति राम्रो पारी सिमटार, वारी हामी भएको ठाउँ लाभाङ।
पैसा उठाइदिनु दिनम रा पुलिसको दिन रा। अब एक लाख बाँकी
यो उनीहरूलाई पनि दिनु पर्ने।
कसरी कुरो मिलाएको त
अनि लाभाङ जान प्लान झोलुङ्गे पुल बनाउने कहाँ?
आफै।
यहाँदेखि
ऊ त्यहाँ पारि ठ्याक्कै रोडमा निस्किने होइन त,
पर
त्यो पाइ रोडपट्टि है।
त्यो तल्लो तल्लो त्यो देखेको नि, त्यो टर्निङ,
अँ
अलि यता तल नि यहाँनिर
त्यो टर्निङ
ए यतापट्टि निकाल्ने झोलुङ्गे पुल चाहिँ।
यसमा ऊ यहाँ निस्किने के
ए
यो त राख्ने नै
यो छ नि, यो
अँ
भइसक्यो है।
त्यो निस्किने।
त्यहाँ झोलुङ्गे पुल
लगभग त्यस्तो राख्ने त होइन, अब प्लानिङ हो त्यो
कुरो हुँदैछ। यहाँ तलतिर यहाँनिर रहेछ नि त घरहरू त।
छ नि त।
यो बोर्ली
ए यो ठाउँको नाम चाहिँ बर्ली।
अब यस्तो त्यो चाहिँ यहाँ पुरै ड्याम हालेर यो चाहिँ पुरै ताल डुङ्गा सुङ्गा चल्ने ठाउँ यो रोडतिर चाहिँ।
ए यो पुरा माथि होइन? हो त्यो नि हुन्छ नि यहाँ ड्याम गऱ्यो नि।
अनि यहाँ चाहिँ पुरा रिजोर्ट हुन्छ।
त्यो पुरै ड्याम
यहाँ झोलुङ्गे पुल राख्ने होइन, भतिज भनेको थिएँ होइन, यहाँ झोलुङ्गे पुल राखेर पारी पुर्याउने, एउटा बन्जी जम्प,
पारी पुगेपछि यहाँ मुनि बन्जी जम्प,
ठ्याक्कै यहाँबाट सिधै
बन्जी जम्प
त्यहाँबाट यसो गरेर माथि गएर डाँफे मुनाल यो के अरे ब्रोम्दी डाँडा घुम्ने, अनि यता माथिबाट चाहिँ उयो टुप्पोमा आएर चाहिँ बुद्धको पाल्देन दोर्जेको दर्शन गरेर 1008 सिँढी झरेर
अँ त्यो भइगयो। यो अँ ठुलो। अँ अनि यहाँ चाहिँ तल बनाउने योजना चाहिँ खास ऊ डुङ्गा खेल्ने ठाउँ माछा।
असला माछा संरक्षण गर्ने ड्याम बनाएर।
अँ साई यहाँ अहिले माछा छ कि छैन त्यहाँ तल?
छ नि,
असला
छ असला
छ नि।
असला
जाने एकछिन टाइम लाग्छ होला फेरि त्यहाँ
बाइक जाने ठाउँ छैन कहाँ होइन,
है। त्यति हो नि, सही हुन्थ्यो नि खास त। त्यतिको उ गरेर यहाँ ड्याम बनाउने, यो झोलुङ्गे पुल त्यहाँ राखेपछि बन्जी जम्प पनि भयो, अनि त्यहाँ तल ड्याम पनि हुन्छ, डुङ्गा सुङ्गा भएपछि त ठिक्क मिलिहाल्यो नि। ल भतिज यो चाहिँ ठिकै लाग्यो मलाई चाहिँ। सुरु चाहिँ कहिले हो?
यो त पुरै भर्ने घट्टो खोला सबै भर्छ होला।
पारी सिमटार भरिहाल्छ नि यहाँ पानी भएपछि, अलि धेरै गर्नु पर्दैन,
ड्याम उठायो भने पुरै पनि भर्नु पर्दैन, केही हदसम्म भर्नु।
धेरै पर्नु पर्दैन, कति फिटको लागि गर्ने हुन्छ कि त्यो होइन भतिज? 50 60 70 50-60 फिट गरे हुन्छ कि के?
होइन, 150 भन्दा बढी माथि हुन्छ,
150 फिट जति, 150 फिट माथि गऱ्यो नि गहिरो नि धेरै गहिरो हुन्छ हुन्छ।
150देखि 200 फिट तालहरू
यो बनाउनलाई त के
त्यो माछा नबस्ला नि फेरि त्यस्तो गहिरोमा त,
बस्छ।
बस्छ।
त्यो ठाउँमा बस्ने हो नि त फेरि, त्यो त्यस्तै बगिरहेको पानीमा बस्ने हो नि त, सानो पानी
त्यो नि बग्ने हो नि त। त्यो ड्याम बनायो भने त्यहाँ सुकाइराख्ने होइन नि त, त्यहाँ त पानी त नयाँ पानी आउजाउ भइरहेको हुन्छ नि।
हो। त्यो भयो भने चाहिँ के खोला यो तल?
यसलाई एउटै बासी पानी एकै ठाउँमा जमाएको पानी चाहिँ यसले सहँदैन बोर्ली।
यो खोलाले चाहिँ के भन्छ? यो तल बर्ली खोला, यो यता बर्ली होइन त्यो चाहिँ बर्ली भइहाल्यो,
कहिले
यता बर्ली,
आठ मुख जा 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 अगाडि पो तिम्रो त
ल बर्ली,
तर त्यो बाटो चाहिँ गाह्रो त गाह्रो टाढै हो।
यहाँ चाहिँ
यो चाहिँ बर्ली भन्ने ठाउँ हेर्ने नि घर छ।
यहाँ त के गाह्रो हो सजिलो।
माथि डाँडामा सिमटार,
यो उसको माथि के अरे
यता डाँडा सिमटारको डाँडा,
के भन्छ नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल भएको डाँडा यहाँ 4.5 करोड जति
यो तलको चाहिँ बर्ली खोला, असला माछा पाउनु। त्यो पारीको ऊ है जरुङ,
80 निस्क्यो क्या माथि 400, ऊ चाहिँ 380सम्म।
यता
अनि यहाँको झोलुङ्गे पुल थियो, जरुङ्गो झोलुङ्गे पुल राख्नु थियो नि, त्यो यहीँबाट हान्दै गएर उ गर्दै आयो क्या।
लाभाङ लाभाङ गाउँ, लाभाङ गाउँभन्दा माथिको डाँडा यो चाहिँ।
तर जरुङ्गो मान्छे आफै गर्नु नखोजेको, त्यहाँनिर लाग्ने मान्छे भएन, कसले गरेको छ, के गर्ने भएन, कहाँ जाने भने त्यो खोज्ने मान्छे भएन, आफै कोल्याप्स भएर गयो क्या त्यो टिप्यो आफै।
ल हेर्नु डाँडा। आज मौसम अलिक क्लियर छैन।
नेपालको त्यो तेस्रो पहिलो त हुँदैन यो, दोस्रो तेस्रोमा त्यसैमा पर्छ।
दोस्रो तेस्रो चौथोसम्म
ठुलो छ नि।
अनि मान्छे चाहिँ तपाईँको यो पुलै चढ्नको लागि नि मान्छे आउँछ क्या।
हेर्न लाग्यो भने आउँछ क्या, पुल तर्न हेर्न।
अब नेपालको दोस्रोमा पर्ने पुल चाहिँ लाभाङ सिमटार रे भन्यो भने त
भाइटलै हुन्छ नि।
अनि त्यो पारी देखिरहेको के ठाउँ यो पारीहरू चाहिँ?
मान्छे त यसै आइहाल्छ नि होइन।
सुन्दर नारी बसेको
ए बाँसखर्का सुन्दर नाङ्गी लोसारको महोत्सव भन्ने ठाउँ होइन?
सामान्य। हजुर।
माथि र यता अर्कै गाउँ।
लामम थिङ थे भवन मुझे वे थिङ जिसे चालु रहे।